त हजुरहरूलाई नमस्ते भन्न चाहन्छु। हजुरहरूले टाइटलहरू थाहा पाइसक्नुभयो होला। मेरो आजको भ्लग चाहिँ कहाँबाट स्टार्ट हुँदैछ भन्दा मेरो गोठालो लगायत म गाईगोरुहरू चराउन आउने ठाउँमा भिरकोटेबाट स्टार्ट हुँदैछ गाइज होइन। आज चाहिँ हामी नेक्स्ट लेभल हुने, नेक्स्ट लेभल रमाइलो भएको छ। अनि के भन्छ अरे, म चाहिँ हिजो शनिबार त होइन, हिजो आइतबार, आज चाहिँ सोमबार। सोमबार प्रदीप किन घर आएको भन्दा आज चाहिँ मेरो नागपञ्चमीको पूजा थियो, त्यसको कारणले म घर आएको। हजुरहरूले पनि नागपञ्चमीको पूजा गरिसक्नुभयो होला। अनि म चाहिँ दिउँसो पख घर भन्दा नि बिहान उठेर यताउति पूजासुजा गरेर अनि मामु र म चाहिँ घाँस काट्न गएको थियौँ भोटेरिया गाइज होइन। घाँस काट्न जाने क्रममा घाँस काट्दै गर्दा मेरो हात चाहिँ थोरै काटेको छ, देख्न सक्नुहुन्छ। तर डोको पनि भरिएको थिएन। अनि गर्दा गर्दै मामुले मलाई घाँस काटिदिनु भयो। घाँस काटिदिएर अनि मामु र म सँगै फेरि घर फर्क्यौँ। अनि सँगै घर फर्केर फेरि गाउँतिर आएपछि त फेरि त्यही त हो होइन, केटाहरूसँग सँगै एक कल फोन हानेको केटाहरू पनि आए होइन। अनि केटाहरूले पनि जाऊँ न त उता डाँडातिर, अनि धेरै भयो गोठालो गाईगोरु हुँदा सँगै गइन्थ्यो अनि रमाइलो गर्न अनि सँगै हिँडिन्थ्यो। त्यो उसहरू पल चाहिँ एकदम आउँछ। तर आज जे जस्तो भए पनि जाऊँ न उता भन्नुभएको थियो साथीहरूले पनि। सनसेट पनि पछाडि एकदमै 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 बवाल देखिएको छ होला होइन। यता चाहिँ हाम्रो विभिन्न दोस्त होइन, दोस्त चाहिँ अलिकति बिजी बिजी नै हुनुहुन्छ भने होइन। अनि यता चाहिँ हामी अहिले चाहिँ होइन, सानोमा एकदम के एकदम एकदम मकै चाहिँ हामी गोठालो आउँदा चाहिँ डेन्जर पोलेर खाइन्थ्यो भने त्यो सम्झनालाई भए पनि अहिले चाहिँ हामीले मकैहरू, यो कुरा चाहिँ फेरि कसैलाई नभन्नु नि फेरि हो कि आज हामीले चाहिँ मकै चोरेर लिएर आएको गाइज होइन। मकै चाहिँ पाकिरहेको छ होइन। कतिको याद आउँछ त आफै भन् ल, गोठालो सोठालो आउँदाको होइन। अनि यो उसहरू सम्झिँदा पनि पहिलाको कुराहरूलाई चाहिँ कतिको याद आउँछ त आफै भन्।
बहुत याद आउँछ अहिले एक्लो हुँदाको सिधा फेरि हो नि हेर।
सुन्नुभयो के अरे होइन?
गाइज एक्लै हो अचेल फेरि यो डाँडो कुर्ने मैले। आउँछ मेरो सट्टी अलिअलि।
बिचरा अहिले चाहिँ होइन, सायद जहाँसम्म लाग्छ तैँ मात्र होला गोठालो आउने होइन।
मै मात्र हो गाइज, डाँडो हेर्ने।
जे होस् अहिले चाहिँ यो डाँडा काँडाहरू कुर्ने चाहिँ अहिले चाहिँ यही नै छ। हामी मेरो प्यारो साथी, म स्कुल पढ्दादेखिको साथी, दुःख सुखमा एकदम साथ दिने साथी चाहिँ विपिन दोस्त छ मेरो लागि। मेरो लागि भन्दा पनि सम्पूर्ण साथीहरू यताउति म साथीहरूलाई पनि एकदमै मिस गरिरहेको छु। त्यही हो गाइज। तर सर्वप्रथम त मेरो राम भाइलाई पनि, राम भाइ लगायत विशाल भाइहरू, मेरो सम्पूर्ण साथीहरूलाई चाहिँ म एकमुष्टै मिस you भन्न चाहन्छु। धेरै धेरै सम्झिरहेको छु। त्यही हो गाइज, साथीहरूसँग पनि छिट्टै भेट हुनुपर्छ भन्दै अब चाहिँ यसो मकै सकै पोलेर खाएको भिडियोहरू आउँछ। तर बोल्दा बोल्दै बोल्दा बोल्दै हजुरहरूलाई म welcome गर्न भुलिरहेको गाइज होइन। तर एउटा कुरो गाइज होइन, जति बोल्यो जति बोल्यो त्यति बानीको विकास हुने रहेछ कि गाइज होइन। अनि welcome back to my new vlog। सबैजनालाई welcome छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता हजुरहरूको माया र साथ सपोर्टले गर्दा एकदमै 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 ठिक छु गाइज। जहाँ छु जे गर्दैछु हजुरहरूकै कारणले गर्दैछु होइन गाइज। त्यही हो, भ्लग आएन भनेर कसैले कसैले पनि माया नमारिदिनु होला। मैले चाहिँ आज हजुरहरूलाई छोटो मिठो भ्लगहरू दिन्छु भनेर मात्र आएको हो। तर भ्लग हेर्न चाहिँ कसैले पनि नछोडिदिनु होला। प्रदीप बस्याललाई चाहिँ हजुरहरूले बिस्तारै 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 चिनाउनु पर्छ। भोलिको दिनमा मैले पनि हजुरहरूलाई राम्रो गर्दै गएँ भने, यताउति राम्रै हुँदै गयो भने हजुरहरूको मनमुटुमा पनि, अरूको मनमुटुमा पनि बस्न सक्छु कि भन्ने पूर्ण विश्वास छ गाइज होइन। तर त्यो पनि अवश्य गर्छु गाइज होइन। त्यही गाइज, तर एकदमै रमाइलो भएको छ। एकचोटि डाँडा काँडाको भ्यूहरू हेरिदिउँ है त गाइज ल।
सनसेटको भ्यू है गाइज यो चाहिँ, हेर्नु न कस्तो दामी देखिएको छ होइन, बवाल के।
गाइस मैले त मकै खाइभ्याएँ।
खा खा, म त अब जिन्दगी हुँदासम्म।
कस्तो दामी देखिएको छ हेर्नु न भ्यूहरू पनि होइन, जति हेऱ्यो जति हेऱ्यो उति हेर्न मन लाग्ने गाइज होइन।
देख्यो कसरी मकै
हाम्रो डाँडा काँडा हेर्नु न, सबैतिर हरियाली हरियाली हरियाली, जता हेऱ्यो त्यतै, जता हेऱ्यो त्यतै, जति हेऱ्यो त्यति हेर्न मन लाग्ने, आँखामा नराख्दा राख्दा पनि नबिजाउने खालको के, कस्तो दामी गाइज। यहाँबाट गरङसुर पनि देखिन्छ गाइज होइन। ओ यो डाँडो चाहिँ गरङसुर हो गाइज, हो यो डाँडो चाहिँ गरङसुर हो, देख्न सक्नुहुन्छ। अनि लाइट पनि बलेको छ। अनि यहाँ चाहिँ हाम्रो प्रतीक्षालय पनि छ है गाइज।
यहाँ आइदियो कि के सर?
यो प्रतीक्षालय चाहिँ कसले बनाउनु भएको भन्दा हाम्रो बुवाहरूको पार्टी भन्छ नि त, अब जस्तै आमा पार्टी बुवा पार्टीहरू भन्ने हुन्छ नि त, यो चाहिँ बुवा पार्टीहरूले बनाउनु भएको हो। उहाँहरूलाई चाहिँ म मनैदेखि म हृदयदेखि नै thank you so much भन्न चाहन्छु। गोठालोहरू आउँदा यताउति गरङसुरबाट आउने जाने गर्ने, अनि काफल डाँडाबाट आउने जाने गर्ने, उता केउरेबाट आउने जाने गर्दा चाहिँ यहाँ एकदम थकाइ लाग्यो भने थोरै के भन्छ आराम मिल्छ गाइज यहाँ बसेर। त्यही हो गाइज। अब चाहिँ विशु हेलो गर्दै के खाँदैछस् भन् त आफै?
हेलो गाइस,
मकै हो, के कस्तो भएको छ खाना खा।
ल हजुर, एकदम बढिया। ल सबैले खानुपर्छ। ल हजुरहरूलाई पनि चोखै अलिअलि थोरै थोरै खानु।
ल मकै खा, मकै केटाहरूले निरन्तर पोलिरहेको छ होइन, भट्टाभट भट्टाभट मकै पोलिरहेको छ। हेर्नु न कस्तो दामी के, तर लास्टै याद आउँछ कि यो मकै पोलेर खाएको, मकै पोलेर होइन धेरै कुराहरूको याद आउँछ गाइज होइन। ए यता त हाम्रो पलहरू त यति धेरै यति धेरै यति धेरै छ गाइज होइन, मैले त्यो कुरा कहिल्यै पनि बिर्सिने छैन होइन।
भोलि मेरो डोरी बाख्रालाई हो नि भाइ, तिमीलाई यही होला नि।
उमेश भाइ के भन्न चाहन्छु प्रदीप दाईको भ्लगमा छोटो मिठो शब्द के भन्न चाहँदैनौ? म निरजलाई चाहिँ बोल्न पठाउँछु। निरजले चाहिँ
बोल्नै पर्दैन, म भनिदिइहाल्छु क्या।
धेरै दिन भयो होइन, साथीहरूको पनि सल्लाह सुझाव होइन, आफू नै मात्र कति बोल्ने हो होइन, साथीभाइहरू को पनि सल्लाह सुझाव लिउँ न होइन, के कस्तो भन्नुहुन्छ होइन ब्लगमा। मैले सबै कुरा जानेको छैन नि त होइन त, मैले जानेको कुराहरू उहाँहरूले जान्नु हुँदैन भने मैले उहाँहरूले जानेको कुराहरू मैले जान्दिनँ नि त, उहाँहरूको मुखबाट पनि केही कुराहरू सिकौँ न त है त गाइज है। ल ल निरज के भन्न चाहन्छौ प्रदीप दाईको ब्लगमा होइन, के सल्लाह सुझाव दिन्छौ? गएको भिडियोहरू के कस्तो लागेको छ, अनि तिम्रो मनमा यताउति भएको छ होला नि त होइन, अब प्रदीप दाईले अझ राम्रो राम्रो गर्दै हुन्थ्यो जस्तो लाग्छ कि भ्लग यसरी नै निरन्तर गइरहोस्, के भन्न चाहन्छौ?
भ्लग चाहिँ निरन्तर गइरहोस् अनि हाम्रो दाइलाई चाहिँ सपोर्ट गर्नुहोस्, साथ सपोर्ट दिनुहोस् अनि लाइक एन्ड सब्सक्राइब कमेन्ट गरिदिनु।
यता भ्लग बनाउँदा देखाउने, भ्लग बनाइराख्नु।
अब अरू त
अनि के भन्छ अरे, पहिलाको भिडियोहरूमा भन्दा अहिलेको भिडियोहरूमा के कस्तो डिफ्रेन्सहरू पाएको छौ अनि के कस्तो भइरहेको छ दाइको भ्लग होइन, जाओस् न त।
सुरुमा त पर्दाको भोइस चाहिँ अहिले पहिलाभन्दा अलि उस भइरहेको छ।
जाखा।
ओ
के भन्यौ?
अनि आज प्रदीप दाइले धेरै जस्तो गाउँको हाल्नुहुन्छ, धेरै हिँड्न पाउनुहुन्न, गाउँको भयो नि हेरिदिनु होला।
ओ
ल यति भन्दै बिदाई भए, नमस्कार।
ल thank you so much मेरो प्यारो भाइलाई चाहिँ यति धेरै यति धेरै यति धेरै होइन सल्लाह सुझाव दिनुभएकोमा होइन, यति धेरै माया देखाइदिनु भएकोमा होइन, छोटो समयमा हजुरहरूले पनि माया देखाउनु भएको छ, थाहा छ मलाई।
देखाउनु भ्लगको उस कसरी छ अरे
हजुरले पनि हाम्रो प्रदीप बस्याल भ्लगलाई लाइक एन्ड सब्सक्राइब कमेन्ट गरिदिनु होला।
त्यही हो गाइज होइन। अब
आइफोनबाट गरिदिन्छ, सानो आइफोन यस्तो चिजको छ।
तर एउटा कुरा हजुरहरूलाई के दुःखको खबर भन्दा होइन, मैले हजुरहरूलाई निरन्तर भ्लग दिन पाएको छैन कि, अनि निरन्तर भ्लगहरू दिन पाएको छैन। अब हजुरहरूलाई थाहै छ, मैले अघिल्लो भिडियोहरूमा पनि भनिरहेको छु, मैले निरन्तर भ्लगहरू दिन पाएको छैन। मेरो कामको व्यस्तताले गर्दा आफ्नो रहरहरूलाई मारेर अनि आफ्नो परिस्थितिलाई बुझेर म एकदम मिडल क्लास फ्यामिलीबाट हुर्किएको गाइज होइन। एकदम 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 दुःखसँग हुर्किएको गाइज होइन। दुःख के हो भनेर लगभग लगभग मैले आधा आधी चाहिँ लगभग भोगिसकेँ कि जस्तो लाग्छ होइन। म चाहिँ एकदम दुःख पाएको छोरा हो गाइज होइन। त्यही हो गाइज। तर म चाहिँ होइन टक्क
मकै खाएर भ्याइयो के।
सर्वप्रथम त मेरो घर फ्यामिलीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। मेरो घर फ्यामिलीले पनि मेरो लागि भनेर यति धेरै यति धेरै मरिमेट्नु भएको छ होइन। मेरो घर फ्यामिलीलाई चाहिँ होइन म चाहिँ होइन के भन्न चाहन्छु भन्दा होइन, भोलिको दिनमा जे गर्छु होइन राम्रै राम्रै गर्छु होइन। तर आज चाहिँ होइन ठिक छ, आज चाहिँ सफलता मिलेको छैन मेरो तर्फबाट हजुरहरूलाई होइन। तर यति कुरा विश्वास गर्नु कि होइन, मैले चाहिँ भोलिको दिनमा हजुरहरूलाई पनि होइन, मेरो घर फ्यामिलीलाई पनि होइन गर्व हुने लायक हुन्छु कि गाइज होइन। भोलिको दिनमा भनौँ न फलानाको छोरोले यस्तो गर्यो उस्तो गर्यो भनेर होइन। तर ढिलो हुन्छ तर राम्रै तरिकाले गर्छु होइन गाइज। तर मेरो बाबुआमाको इज्जत, मेरो घर फ्यामिलीको इज्जत चाहिँ मैले कहिल्यै पनि कहिल्यै पनि त्यो कुराहरू सोच्न पनि नपरोस्, मेरो घर फ्यामिलीको इज्जत चाहिँ कहिल्यै पनि डाउन हुन दिने छैन गाइज होइन। त्यही गाइज, हजुरहरूले पनि एकदमै माया देखाइदिनु होला प्रदीप बस्याल भ्लगलाई चाहिँ होइन। भोलिको दिनमा अझ हजुरहरूले माया देखाइदिनु भयो भने अझ मलाई हौसलाहरू बढ्ने चान्सहरू धेरै हुन्छ गाइज होइन। हजुरहरूको साथ सपोर्ट पाएँ भने म एकदमै एकदमै अगाडि बढ्छु गाइज होइन। त्यही हो गाइज, अब चाहिँ के भन्ने, अनि दाईहरूले पनि भन्नुभएको थियो भ्लग आएन भ्लग आएन भनेर कि होइन। अनि फोनमा पनि भन्नुहुन्छ होइन, प्रत्यक्ष रूपमा नि भेटेर भन्नुहुन्छ बाबु राम्रो भएको छ भ्लगहरू, तिमी केही पनि हजुरले एकदम राम्रो गर्दै जानु, भ्लग जे होस् ढिलो हुन्छ तर राम्रै हुन्छ भन्नुभएको थियो है। भन्नुहुन्छ गाइज होइन। कतिपय मान्छेहरूले पनि जे होस् छोटो समयमा यति धेरै स्ट्रगलहरू गर्नुभएको छ, जे होस् एकदमै राम्रो छ बाबु भनेर चाहिँ सल्लाह सुझावहरू एकदमै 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 म पाएको छु गाइज होइन। तर आफूले राम्रो गर्न नसके पनि ब्याक सपोर्ट चाहिँ मैले हजुरहरूबाट चाहिँ एकदमै एकदमै पाएको छु गाइज होइन। हजुरहरूलाई म thank you so much भन्न चाहन्छु। त्यही हो गाइज। तर एउटा कुरा होइन, अब चाहिँ भ्लगहरू पनि लगभग लगभग म हजुरहरूलाई दिने प्रयास गर्छु, दिन्छु पनि होला। म थोरै कामहरूलाई पनि यताउति म्यानेज गरेर हजुरहरूलाई म भ्लगहरू लगभग लगभग दिन्छु गाइज होइन। हजुरहरूले चाहिँ माया गर्नु चाहिँ कहिल्यै नभुल्नु है गाइज है। हेर्नु न सनसेट नि कस्तो दामी देखिएको छ होइन। हामी चाहिँ साँझ साँझ कति बजेको छ अहिले चाहिँ ढिलै ढिलै भएको छ होला जहाँसम्म लाग्छ, देख्न सक्नुहुन्छ। 6:48 भयो ठ्याक्कै होइन। यता चाहिँ हाम्रो साथीभाइहरूले एकदम मकै पोलेर खाइरहनु भएको छ होइन। तर दामी के दामी,
म किन भएन?
एकदम रमाइलो भएको छ गाइज होइन। गाउँघरतिर होइन, गाउँघरतिर आएपछि त मलाई किन किन कि होइन, जति जति के जति होइन, म जति नै रमाइलो ठाउँमा जति नै स्वर्ग ठाउँमा गए पनि होइन, तर हजुरहरूलाई पनि गर्व लाग्ला होइन त्यो कुराहरू होइन। म चाहिँ होइन जति नै रमाइलो ठाउँमा गए पनि तर मेरो म जन्मेको, म हुर्किएको, म बसेको ठाउँभन्दा मलाई चाहिँ अरू ठाउँ चाहिँ खासै रमाइलो लाग्दैन गाइज होइन। एकदम रमाइलो लाग्छ आफ्नो गाउँ, आफ्नो ठाउँ हजुरहरूलाई पनि प्यारो लाग्छ, त्यो त स्वभाव नै हो गाइज होइन। त्यही हो गाइज, म चाहिँ अब कति धेरै बोल्ने हो र होइन, हजुरहरू भ्लगमा पनि तेत्तर पत्तर तेत्तर पत्तर तेत्तर पत्तर बोले बोले गर्छ भन्नुभयो होला, तर त्यस्तो नेगेटिभ चाहिँ नसोचिदिनु होला, जे जे हुँदैछ होइन। एउटा कुरो गाइज होइन, भ्लग गर्दा चाहिँ हजुरहरूलाई म के सल्लाह सुझाव दिन्छु भन्दा होइन, एउटा भुल्ने वातावरण होइन, एउटा अब हजुरहरूलाई बोरिङहरू फिल भएको छ भने एक ठाउँमा गएर होइन भ्लगहरू गर्नुभएको छ भने एकदमै आनन्दमय मिल्छ। अनि हजुरहरूलाई कतै जाँदा कतै उसहरू लङ टुरहरू जाँदा भ्लगहरू गर्नुभयो भने भोलिको दिनमा होइन आफू बुढेसकाल हुँदा पनि के कस्तो फिल हुन्छ भने अहिलेको उसमा हामीले यत्तिको भ्लगहरू गरियो भने भोलिको दिनमा बुढेसकालमा पनि हेर्नको लागि कि होइन यस्तो गरिएको थियो है, जे होस्, यस्तो गरेको थियो उस्तो गरेको थियो भन्ने याद आउँछ नि त होइन गाइज। तर यो भनेको एउटा युट्युबदेखि टिकटकदेखि फेसबुकदेखि हरेक कुराहरू कि होइन, तर यो भनेको एकदम हाम्रो सम्झनाहरूको लागि हुन्छ होला जहाँसम्म लाग्छ होइन गाइज। ल अब म धेरै नबोलिकन एकछिनमै भेट्छु होला हजुरहरूलाई है। ल
जाउँ है।
फाइनली गाइज अब चाहिँ हामी घरतर्फ लागिसकेको छौँ होइन। अब एकदम रमाइलो भयो आज भाइहरू लगायत साथीहरूसँग चाहिँ होइन, नेक्स्ट लेभल रमाइलो भयो होइन। त्यही हो गाइज, म चाहिँ मेरो सम्पूर्ण साथीहरूलाई चाहिँ फेरि पनि एकदमै मिस गरिरहेको छु। त्यही हो गाइज, म चाहिँ अब घरतर्फ लागेको छु। अब यता चाहिँ हाम्रो केटाहरू छन् भने होइन, म चाहिँ यता छु गाइज होइन। त्यही हो, आजको भ्लग चाहिँ छोटो मिठो आउँछ होइन। जहिले जहिले मैले हजुरहरूलाई लामो भिडियो बनाउँथेँ होइन, आज चाहिँ हजुरहरूलाई म छोटो मिठो भिडियो दिन चाहन्छु होइन। किनकि अब हजुरहरूलाई लामो भिडियो बनायो भने पनि हेर्न पनि झ्याउ लाग्छ नि त होइन। बरु छोटो मिठो त तर राम्रो ढङ्गले गराउँछु गाइज होइन। त्यही गाइज, म अब हजुरहरूलाई धेरै नबोलिकन होइन, आजको भ्लग चाहिँ यहीँसम्म अन्तिम गर्दै भ्लग के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला होइन। त्यही हो गाइज, आजको भ्लग चाहिँ यहीँसम्म अन्तिम गर्दै नेक्स्ट भ्लगको प्रतीक्षामा बस्नु होला। त्यही गाइज, अहिलेलाई चाहिँ बाई बाई है त गाइज। ल।